आज म खरसाङको हाम्रो हाट बजारको व्यवसायी सङ्गठनसँग बसेँ है, र उहाँहरू अलिकति अन्यलतामा, अलिकति डरमा, जुन चाहिँ 15 दिनमा उहाँहरूलाई एउटा भ्याकेन्ट गर्ने अर्डर हाम्रो सब डिभिजनल मेजिस्ट्रेटले दिनुभएको थियो, त्योमा लिएर उहाँहरू अलिक अन्यलतामा, अलिक मिसगाइड भएको थियो। अनि त्यसले गर्दा मैले अस्ति फोन मार्फत या एउटा मेसेजको मार्फत उहाँहरूलाई भनेको थिएँ कि यो कुनै पनि सरकार, भारतीय जनता पार्टीको सरकार एउटा जनताको हितमा अनि जनहितमा गर्ने सरकार भएकोले गर्दा तपाईँहरू डराउनु पर्दैन र यसको लागि मलाई पनि कुनै इन्फर्मेसन थिएन र मैले डिएम, दार्जिलिङ डिएम अनि खरसाङ एसडिओ म्याडमसँग बात मारिसकेको छु। अनि केही दिनको निम्ति स्थगितै हुन्छ र यो फेरि कुनै पनि काम हुन्छ एकदमै जनताको हितमा हुन्छ र तपाईँहरूसँग सल्लाह मसौरा गरेर नै हुन्छ र यसमा कसलाई कहाँ के भयो हामीलाई पनि पत्तो छैन र तपाईँहरू डराउनु पर्दैन, म तपाईँहरूको साथमा छु भनेर मैले उहाँहरूलाई एउटा वचनै दिएँ। र त्यसले गर्दाखेरि म आउने भोलि पर्सिको दिनदेखि नै हामी यसको लागि फेरि पहल गर्नेछौँ। र यति नै हो हाम्रो एउटा सपना, खरसाङलाई एउटा राम्रो सहर, यहाँनिर पनि टुरिस्टहरूदेखि लिएर बाहिरको मानिसहरू पनि आएर बस्नु सक्ने एउटा सहर बनाउने हाम्रो कल्पना, परिकल्पना, सपनाहरू छ। त्यसको निम्ति हामी काम गरिरहेको थियौँ, तर यो एउटा सरसल्लाह नै भइरहेको थियो। यसको लागि कुनै एउटा प्लानिङहरू भर्खर हेर्ने कुरामा, किनभने सरकार बनिएको छैन है, सबै कुरा हामीले मन्त्री लेभलमा भर्बली या एउटा रफ कामहरू मात्रै भइरहेको थियो। तर अब हठात यो यति छिटो नोटिस कसरी निक्ल्यो, के कसो है, म्युनिसिपालिटी पनि राम्रो उयो भएको छैन, त्यसले गर्दा। तर म्युनिसिपालिटीमा पनि हाम्रो कतिवटा कुराहरू भइरहेको थियो कि हामीले अब के के गर्नु सक्छौँ, के के गर्नु, सरकारलाई बुझाउने कुराहरू मात्रै भइरहेको थियो। तर अपरझट यो डिसिसन आउँदाखेरि म पनि अन्यलमै भएँ र मैले हाम्रो व्यवसायी सङ्गठनका हाम्रो दाजु साथीभाइहरू उहाँ हाट बजारमा जति पनि छन् दोकानदारहरू, उहाँहरूसँग बसेँ र उहाँहरूको मलाई थाहा छ, म खरसाङको भएकोले गर्दा धेरै कुरो उहाँहरूलाई थाहा छ, मलाई नै थाहा छ उहाँहरूको समस्या, अनि मैले के गर्नु, हामीले के गर्नुपर्छ त्यो पनि थाहा छ। अनि सरकारमा भएको पक्षले गर्दाखेरि मैले उहाँहरूलाई पनि भनेँ, एउटा उहाँहरूलाई विचार गरिदिएँ कि उहाँहरूलाई हामीले बताउनुपर्छ है, र सरकारको नियत के छ, सरकारले अब एकदमै जनहितमा काम गर्नको निम्ति एउटा उयो गरेको छ है जनताले। र त्यसले मैले उहाँहरूलाई एउटा आश्वासनै एउटा भनौँ, उहाँहरूको समस्या पनि बुझेँ अनि उहाँहरूले के भन्न चाहन्छ त्यो पनि मैले बुझेँ। र त्यसले गर्दाखेरि चाहिँ म उहाँहरू पनि अहिले सायद सेटिस्फाइड नै भयो र उहाँहरूलाई पनि अलिकति आश्वस्त भयो कि भोलिको दिनमा कुनै पनि डिसिसन एउटा जनहितमा उहाँहरूको सबैको राम्रोको लागि हुन्छ भनेर उहाँहरू आश्वस्त भए। हजुर, मलाई पनि यो नोटिस, यो म त कलकत्तामा बजेट सेसनमा थिएँ है, र मैले यो नोटिस चाहिँ यहाँ हाम्रो मिडियाबाटै देखेँ अनि उहाँहरूको सबै कुरोहरू मिडियाबाटै थाहा पाएँ। अनि मैले दैनन्दिन हाम्रो सब डिभिजन मेजिस्ट्रेटलाई फोन गरेर भन्दाखेरि उहाँ पनि छुट्टीमै हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि कुनै डिसिसन हुने कुरा भएन, यो भोलि पर्सिको दिन। अनि त्यति बेला मैले दैनन्दिन त्यो स्थगित राखिदिनुहोस्, म आएर बुझेर त्यो कुरोलाई हामी अगाडि बढाउँछौँ भन्ने कुराहरू गरेँ। अनि उहाँले पनि हाम्रो त्यहाँदेखिको डिएम साहबसँग, उहाँ छुट्टीमा हुनुहुन्थ्यो रहेछ, अनि डिएम साहबलाई मैले भनेर उहाँहरूले यो तपाईँले उयो गर्नुहोस् भनेर चाहिँ मैले यसलाई अहिलेको लागि एउटा स्थगित नै राखेको छु र आउने दिनमा हामी सरसल्लाह गरेर कसरी गर्नुपर्ने, के गर्नुपर्ने त्यो हामी सरसल्लाह गरेर नै गर्छौँ। किनभने म्युनिसिपालिटी पनि हाम्रो अहिलेसम्म यति साह्रो ब्याकलग होइन, कुनै इन्कम छैन, अब कर्मचारीहरूको धेरै समस्या छ, सफाइ कर्मचारीदेखि लिएर त्यहाँको स्टाफ, रिटायर भएको स्टाफदेखि लिएर धेरै समस्यामा छन्। अनि त्यो समस्याहरू सबै समाधान गर्नलाई आज यत्रो वर्ष समस्या भएको अब भोलि एक दिनमा हुने कुरा होइन, त्यसको लागि धेरै प्लानिङ, बजेट है देखि लिएर मिनिस्ट्रीहरू पनि, सरकार पनि यसको लागि पक्षमा हुनुपर्छ। र मलाई थाहा छ, म विश्वस्त छु, यो सरकार एकदमै गर्ने पक्षमा छ। अनि उहाँहरूसँग, मेरो मन्त्रीहरूसँग भर्बली लेभलमा बात भइरहेको छ, किनभने हामी प्रत्येक दिन नै भेट्छौँ। म हिजो मात्रै पनि हाम्रो अर्बन डेभलपमेन्ट मिनिस्टर तपाईँले हेर्नुभयो, हिमालय दर्पणमा पनि आएको थियौँ हामी, उहाँसँगै हामीले एउटा इन्फर्मली कुरा हुँदा उहाँले एकदमै हामीलाई आश्वासन दिनुभएको छ कि के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, हामी मिरिकलाई, खरसाङलाई, खरसाङ क्षेत्रको वरिपरि कसरी डेभलप गर्नुपर्ने अर्बन एरिया उहाँसँग कुरा भइसकेको छ र म एकदमै आश्वस्त छु। तर यहाँनिर त्यति नै हो, कतिवटा समस्या यो जिटिएलाई लिएर भइरहेको छ, किनभने उहाँहरू जिल्ला प्रशासनमा थिए है, जिल्ला प्रशासनमा भएकोले गर्दाखेरि आज जिल्ला प्रशासनको त्यो बडी अब डिफङ्क हुने स्थितिमा छ, भइहालेको पनि छैन, हुने स्थितिमा छ। र त्यसले गर्दाखेरि अब सरकारले पनि अर्डर दिएर डिफङ्क गर्ने कुरा आउँदैन, त्यो अटोमेटिकली आफै डिफङ्क हुँदैछ। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले जबरजस्ती उहाँहरूलाई रिजाइन गराउनु पनि भन्न सक्दैनौँ।
उहाँहरूले आफ्नै खुसीले अब एउटा जनताको हितमा, सरकार चेन्ज भएपछि जनताको हितमा भनेर उहाँहरूले बुझेर गर्नु हुँदैछ। र त्यसले गर्दाखेरि तर अब सरकारले जुन चाहिँ मनसुन सुरु भयो, मनसुनले धेरै क्षति पुर्याइरहेको छ होइन, रुरल एरियामा, अर्बन एरियामा बाटोघाटो, नाली, सडक होइन सबैमा क्षति पुर्याइरहेको छ। तर त्यो काम हुनुको लागि जिल्लाबाट महकुमा हुँदै ग्राम पञ्चायतमा आउने, तर त्यो माथिल्लो लेभलकै एउटा पोलिटिकली नमिलेकोले गर्दाखेरि चाहिँ अब अन्यलमा भएको छ। पाहाडमा अहिले मानिसहरू पनि अब यो कुरो बुझिरहेको छ है। त्यसले गर्दाखेरि पहिलाको पनि अब जिटिएको हामीले अब कसै मतलब कन्ट्र्याक्टर्सहरूलाई भनेर बनाइदिँदै गर्नु भन्नु पनि सक्ने स्थितिमा छैनौँ, किनभने उहाँहरू पनि धेरै समस्यामा, उहाँहरूको पैसादेखि लिएर पहिला गरेको कामहरूदेखि लिएर धेरै समस्यामा छन्। अनि नयाँ त कोही पनि कन्ट्र्याक्टरहरू हुँदैन, किनभने त्यही पुरानैहरूले गर्छ। तर अब यो त्यस्तो समस्याले गर्दाखेरि यहाँनिर पाहाडमा धेरै समस्याहरू भइरहेको छ। अनि हामीले देख्यौँ खरसाङ बजारमा पनि जुन चाहिँ अहिले मैलाहरू थुप्रिरहेको छ है, र त्यसमा पनि मैले देख्दा जुन चाहिँ मैला फ्याँक्नुपर्ने तल हाम्रो डम्पिङ जोन छ, डम्पिङ भन्दा पनि एउटा अहिले फिलहालको लागि फ्याँक्ने हामीले, किनभने अहिले हामीले त्यो लङ टर्मको लागि चाहिँ हामीले त्यो कसरी वेस्ट म्यानेजमेन्ट गर्ने त्यो ठुलो प्रोजेक्ट बनिरहेको छ, अनि त्यो हुन्छ पनि। तर जुन चाहिँ अहिलेसम्म फ्याँक्दै थियो त्यहाँनिर बाटो बिग्रिएर पहिरो गएकोले गर्दा फ्याँक्ने जग्गै छैन। त्यसले गर्दा हामीले देख्दैछौँ खरसाङ बजार एकदमै मैला थुप्रिँदैछ। अनि हामीले सफाइ कर्मचारीहरूसँग बसेको छौँ र एक दुई दिनमा हामी त्यो पनि समस्याको समाधान गर्नेछौँ। र आउने दिनहरूमा हामी जुन चाहिँ यो एउटा सबै समस्या एकैचोटि सरकार परिवर्तन हुने, मनसुन यता होइन जिटिएको समस्यादेखिको लिएर सबै समस्या एकैचोटि हुँदाखेरि फेरि जनताको अब एकदमै छिटो रिजल्ट चाहन्छन् होइन, एकदमै अब जनताले त्यो सबै कुरो टेक्निकल कुरो बुझेका छैन। र म एकदमै जनतालाई पनि, हाम्रो जति पनि हुनुहुन्छ खरसाङ वरिपरि जनतालाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो एकदमै कामहरू भइरहेको छ। खरसाङको लङ टर्मदेखि लिएर मिड टर्म, सर्ट टर्ममा हामी के गर्न पर्छौँ। र म पनि आफै म 2 दिन एउटा कार्यशाला हाम्रो एउटा नयाँ भएकोले गर्दा हामीले एउटा ओरिएन्टेसन प्रोग्राम चलिरहेको छ कलकत्तामा, हिजो र अस्तिको दिन थियो, तपाईँहरूले देख्नुभयो त्यो पनि होइन, ओरिएन्टेसन प्रोग्राम चलिरहेको छ। अनि हिजोसम्म थियो, त्यसको अगाडि हाम्रो अब एउटा बजेट सेसन चलिरहेको छ र त्यसले गर्दा कलकत्ता बारम्बार बिचमै जाइरहनुपर्छ। म बिचमा एकै दिन छुट्टी हुँदा पनि आउँदैछु। र अर्को कुरो यो हाम्रो यहाँको समस्याहरू लिएर पनि हामीले राखिरहेका छौँ र सरकारमा पनि अब सबै मन्त्रीहरू आफ्नो आफ्नो एउटा ओहदा लिएर बसेर समस्या अरू के अरे जिम्मेवारीको लागि उहाँहरू पनि रेडी छन्। र अहिले जग्गा जग्गा उहाँहरू पनि घुमेर हाम्रो पाहाडमा नै अर्बन रुरल होइन हाम्रो सिएम सबैको भिजिट भइसकेको छ। अनि उहाँहरूलाई सबै कुरो अवगत छ र हामीले पनि जति वरिपरि देख्दैछौँ त्यो समस्याहरू पनि मन्त्रालयमा कन्सर्न जहाँ जहाँ मन्त्रीहरू छन्, एजुकेसनदेखिको लिएर होइन अरू जुन चाहिँ यो बनाउनु पर्ने होइन, जहाँ एकदमै यो के भन्छ हाम्रो यो अहिले एसडिआरएफ एनडिआरएफको जुन चाहिँ छ एउटा रिलिफको, अहिले त हामीलाई एकदम रिलिफको लागि होइन एकदम अलर्ट बस्नुपर्ने मौसम यस्तो छ, त्यसले गर्दा सबै डिपार्टमेन्टमा हामीले कुराहरू पुऱ्याउनु पर्ने कुराहरू पुऱ्याइरहेको छौँ।